सडकमा आउनु पर्यो भन्ने कुराहरू सबै धेरै ठाउँबाट हामीले सबै प्रतिनिधिमूलक ढङ्गबाट सरकारको निकायमा मौखिक लिखित सबै कुराहरू पुर्याइसकेका छौँ। तर कुनै पनि सरकारले, कहिले कुनै पनि भएको सरकारले यी व्यवसायीहरूको सही मुद्दाहरूलाई उठान नगरेर कान बन्द गरेर बसेको सरकारलाई सुनेर भनेर आज बाध्य भएर आफ्नो पेसा व्यवसाय सबै घर थन्क्याएर आज बाध्य भएर यो माइतीघर मण्डलाबाट त्यो सिंहदरबार र त्यो बालुवाटारलाई राम्रोसँग सुनोस् भन्नको लागि यो कार्यक्रम आयोजना गरेको जस्तो मलाई लाग्छ। आदरणीय साथीहरू, म देशको यातायात व्यवसायिक क्षेत्रको सबै क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। आज नेपालको यातायात क्षेत्रमा आज अनुमानित 10 खरब लगानी छ। जसरी आज उद्योगीहरू बानेश्वरको चोकमा मात्रै, संसद भवनको चोकमा नभइकन नेपालका कति प्रतिनिधिमूलक ढङ्गबाट एउटा देखियो, तर मेची महाकाली कुना कन्दरा काप्चामा रहेका व्यापार व्यवसाय गर्न नसकेर, ब्याङ्कको ऋण तिर्न नसकेर हत्या गरिरहेका छन्। हत्या बाध्य भएर हत्या बन्नुपर्ने परिस्थिति भइरहेको छ। म अनुरोध गर्न चाहन्छु, आज सबै पेसा व्यवसाय सडकमा निस्केका छन्। दुईटै मात्रै पेसा यो सडकमा निस्केका छैनन्। ती दुईटा पेसा भनेको ब्याङ्क र आज इन्सुरेन्स कम्पनी, दुईटा इन्सुरेन्स कम्पनी खरबौँ रुपियाँ फाइदामा छन्। ती फाइदा भएका, हामीबाट फाइदा गरेका व्यवसायहरू यही व्यवसायहरूबाट चुसेको ब्याजबाट नतमस्तक भएर बसेका छन्। म अनुरोध गर्न चाहन्छु, ती ब्याङ्किङ क्षेत्रका साथीहरू, हामी डुब्यौँ भने, यो देशका व्यवसायहरू डुब्यो भने तपाईँहरू पनि सखाप हुनुहुन्छ, तपाईँहरू पनि डुब्नुहुन्छ। त्यस कारणले तपाईँहरू चुप्प लागेर नबस्नुहोस्। म अनुरोध गर्न चाहन्छु, म के आज यहाँ थुप्रै किसिमका यो के भन्छ प्लेटहरू आएका छन्, यी प्लेटहरू राखेका छन्। मैले सबै प्लेटहरू हेर्दा यो प्लेट हामी सबै देशभरिका उद्योगी व्यवसायी एक हौँ भन्ने जो नारा देखेँ, यो मलाई धेरै मन पर्यो। वास्तवमै हाम्रो शक्ति सङ्घर्ष गर्नको लागि आज जसरी राजनीतिक पार्टीहरूले गठबन्धन गरिरहेका छन्, मुलुक चलाउन नसकेर गठबन्धन जसरी गरिरहेका छन्, आज अब म यो आज विशेष माइतीघर मण्डलाबाट म उद्योगी अग्रज नेताहरूलाई, उद्योग वाणिज्य महासङ्घ, च्याम्बर कमर्स, यो राष्ट्रिय उद्योग, यातायात व्यवसायी, निर्माण व्यवसायी, सबै लगानीकर्ता पोसाक जे जे छन् सबै व्यवसायहरूको आजैबाट छलफल सुरु हुने गरी देशभरिका सबै पेसा उद्योगी व्यवसायहरूको एउटा बलियो गठबन्धन गर्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। व्यवसायहरूको गठबन्धन, यदि व्यवसायहरूको गठबन्धन नबनेन भने सबैलाई फुटाउने टुटाउने सरकारको निकायमा रहेका सबैले फुटाउने टुटाउने गर्छन्। म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री प्रचण्ड पुष्पकमल प्रचण्डज्यूलाई यो माइतीघर मण्डलाको व्यवसायको कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने यो मुलुक खालि राजनीतिले मात्रै हुँदैन। तपाईँले मुलुक परिवर्तन गर्नको लागि धेरै ठुलो काम गर्छु भनेर आउनुभएको छ। त्यस कारणले आज सबै उद्योगी व्यवसायहरू सडकमा छन्। यिनीहरूको माग सम्बोधन गर्नको लागि, यिनीहरूको कुराहरू सम्बोधन गर्नको लागि तपाईँ अग्रसर भएर अगाडि जानको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्थ मन्त्रालय अर्थमन्त्रीज्यू र विष्णु पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हिजो पनि अर्थ मन्त्रालयको यो मुलुकको अर्थतन्त्र चलाउने निकायमा हुनुहुन्थ्यो भने फेरि पनि तपाईँ आफै आउनुभएको छ। तपाईँले यो देशका जुन ढुङ्गबाट अहिले उद्योगीहरू तहस भएका छन्, भाडा तिर्न सकेका छैनन्, ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, अरू विषयहरू धेरै विषयहरू छन्, थुप्रै विषयमा यहाँ अन्य साथीहरूले कुराहरू राख्नेछन्। म सामान्य प्रधानमन्त्री अर्थ मन्त्रालयका विष्णु पौडेलज्यूलाई यो मुलुक खालि राजनीतिले मात्रै हुँदैन, मुलुक परिवर्तन भनेको अब आर्थिक कारणले मात्रै हुन्छ। सबै उद्योगी व्यवसायलाई डुबाएर सडकमा ल्याएर तपाईँहरूले मात्र माथि आफ्नो उपस्थिति जनाउनु हुँदैन। यही कुरा राखी आज राष्ट्रिय उद्योग व्यापार राष्ट्रिय उद्योग व्यापार महासङ्घले सबैलाई समेटेर बोलायो र नेपाल उद्योग व्यवसायी राष्ट्रिय महासङ्घ हामीलाई पनि बोलाएर आफ्ना विचारहरू कुराहरू राख्ने अवसर दिएकोमा यो माइतीघर मण्डलबाट सुरु भएको यो चाहिँ के भन्छ विरोध अभियानमा नेपाल उद्योग व्यवसाय राष्ट्रिय महासङ्घ, मैले फेरि पनि भने देशभरिका यातायात व्यवसायको छाता सङ्गठन आज 4 लाख सवारी साधन यात्रुवाहक मालवाहक 4 लाख सवारी साधनको छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले तपाईँ हामीले गरेको जस्तो सुकै आन्दोलनमा हामी टाउकोमा कफन बाँधेर सडकमा आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। म यो तपाईँहरूको कार्यक्रममा एकमतता जाहेर गर्न चाहन्छु। आज धेरै के भन्छ यातायात क्षेत्रका थुप्रै लगानीकर्ता व्यवसायहरू आज झुन्डिएर जसरी तपाईँहरूले एकजना प्रेम आचार्यज्यूको कुरा गरिरहनु भएको छ।
थुप्रै यता व्यवसायहरू पनि आज झुन्डिएर मर्नु परेको छ, डिप्रेसनमा गएका छन्। आज मादक पदार्थ सेवन गरेर ब्याङ्कको के मोबाइल स्विच अफ गरेर हिँड्नु परेको छ। त्यस कारणले गर्दा सबैको व्यथा एउटै हो। त्यो व्यथामा प्रत्येक व्यवसायीले कार्यक्रम आयोजना गर्दा हरेक व्यवसायहरू आएर सहभागी गर्नको लागि म अनुरोध गर्दै फेरि पनि यो सरकारको ध्यान आकर्षण होस्, हामीले आँधी बेरी ल्याउने खालको आन्दोलन गर्न बाध्य नहोस्, यो वातावरण बनाउन सरकारले अविलम्ब ढङ्गबाट व्यवसायीले उठाएका विषयहरूलाई सम्बोधन गरोस्।